नाम चाहिँ रञ्जित कुमार ठाकुर हो। म सर्लाही जिल्ला कोडेना गाउँपालिकाबाट म यहाँ काठमाडौँ नै बसिरहेको छु।
तपाईँ कहाँ हुनुहुन्छ, किन आउनुभएको?
होइन, म यहाँ बिहान 8 बजेदेखि नै म कलेज छुट्टी हुने बित्तिकै मैले 8 बजे यो युवाहरूको जुन के अरे आन्दोलन थियो नि, त्यो बिहान 8 बजेदेखि नै आन्दोलनमा निरन्तर मैले थिएँ। अब किनकि परिवर्तन गर्नुपर्छ नि, हामीहरू कति दिनसम्म दुःख पीडा गर्ने हो कि होइन। ए साथी, उहाँलाई बोलाउनु त, ओ उहाँ पनि सँगसँगै थियो, यता आउनु न, होइन ठिक ठिकै जाउँ न, उहाँ सँगसँगै थियो होइन। अनि बिहानदेखि नै आन्दोलन गर्नेको, अनि यिनीहरू सुरु सुरुमा लाठी नै चार्ज गरेको, अनि लाठी चार्ज गर्ने बित्तिकै यिनीहरू के भन्यो, आँसु ग्यास र बुलेट प्रुफको जुन गोली हुन्छ नि, गोली प्रहार गरेको। अब हामीहरू त शान्तिपूर्ण आन्दोलन गर्न खोजिरहेको थियो, तर यिनीहरू जबरजस्ती आँसु ग्यास छोड्नको कारणले हामीहरू सबै के अरे चित्तीबित्ती गर्नको लागि आँसु ग्यास प्रहार गरेको। अनि हामीहरू
तपाईँहरूले पहिला निषेधित क्षेत्र तोड्नु भएको थियो नि त संसद
होइन, त्यो बेला निषेधित क्षेत्र थिएन, त्यो बेला छँदै थिएन। त्यो बेला सबै युवाहरू आफ्नो शान्तिपूर्ण आन्दोलन नै गरिरहेको थियो त्यहाँनिर, सुन्नुभयो। अब
कति जति घाइते भयो होला तपाईँको साथीहरू?
मेरो साथीको त फर्स्टमै यहाँनिर गोली हानेको, अनि त्यसपछि मलाई गोली हान्ने बित्तिकै के भयो त, म त हेलमेट लगाएको थिएँ नि त, बाइक लिएर आउँदाखेरि मैले हेलमेट लगाएको थिएँ, अनि मेरो हेलमेट चाहिँ फुटाइदियो त्यो बुलेट प्लास्टिकको गोली हुन्छ नि, त्यो प्लास्टिकको गोलीले के अरे हेलमेट फुटाइदियो। अनि हेलमेट फुट्ने बित्तिकै मेरो साथी त्यहीँनिर ढलेको को, अनि ढल्ने बित्तिकै म साथीलाई समातेर अनि गोली लाग्यो गोली लाग्यो, सबै साथीहरू मिलेर अनि सिभिल हस्पिटलमा लिएर आएको मैले। हजुर, मेरो साथी 3-4 जना छ सबै।
कतिजना हुनुहुन्छ तपाईँको साथीहरू यहाँ? अरू प्रोटेस्टरहरू कति होला?
हजुर,
कति घाइते होला यहाँ?
घाइते त म लगायत 3 जना घाइते छ, अरू थुप्रै साथीहरू घाइते छ त्यहाँनिर।
के भन्न चाहनुहुन्छ सरकारलाई?
होइन, यो त केपी ओलीको त्यो दमनकारी सरकार हो, त्यो नेट बन्द गर्नको कारण त्यही हो कि यिनीहरूको निरङ्कुश शासन खोजेको, किनकि पञ्चायतकालमा हामीहरू के अरे निरङ्कुश शासनकै कारणले लडेको, हामीहरूको 62 63को आन्दोलन यिनीहरूकै कारणले लडेको हो कि होइन। हामी त युवा हो नि त, हामी त आफ्नो हक हित खोजिरहेछौँ होइन। अब यहाँनिर मेरो त्यहाँनिर साथी छ।